गोरामुमो पुल बिजनबारी समष्टिले आफूहरूले समर्थन गरेको उम्मेद्वारहरूले लोकसभा तथा विधानसभा चुनावमा जित हासिल गरेकोमा हर्ष प्रकट गरेको छ। यस जित सम्पूर्ण गोर्खाहरूको जित रहेको उनीहरूले बताएको छ। आज बिजनबारीमा पत्रकारहरूलाई सम्बोधन गर्दै उक्त कुरा समष्टि सचिव सुरेन गुरुङ तथा समष्टि उपसभापति गायस सुब्बाले बताएका हुन्।
नमस्कार, म सुरेन गुरुङ, सचिव पुल बिजनबारी समष्टि गोरामुमो। जेएनएलएफ पुल बिजनबारी समष्टि अन्तर्गत पर्ने प्रत्येक ग्राम कमिटी, शाखा प्रशाखाका नेतृत्ववृन्द अनि जेएनडब्लु, युथ र जेएनएलएफका सम्पूर्ण भातृ सङ्गठनका नेतृत्ववृन्द, कार्यकर्ता, सदस्यवर्ग अनि सम्पूर्ण मतदाता लगायत बुद्धिजीवी, व्यापारी वर्ग, कर्मचारी, सरकारी अधिकारी वर्ग लगायत विभिन्न राजनैतिक पार्टीका नेतृत्ववृन्द, भाषिक अनि धार्मिक अल्पसंख्यक वर्ग, यहाँहरू सबैलाई गत लोकसभा चुनाव र दार्जिलिङ विधानसभा उपचुनावमा बीजेपी प्रार्थी श्री राज विष्ट अनि श्री निरज जिम्बाज्यूलाई विपुल मत दिएर विजय गराएकोमा जेएनएलएफ पुल बिजनबारी समष्टि कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ। साथै यहाँहरू सबैमा जेएनएलएफ पुल बिजनबारी समष्टि सदैव कृतज्ञता रहनेछ। र विशेष गरेर यो जुन गोर्खा एकता अभियानबाट सुरु भएको दार्जिलिङ पहाडको चुनावी माहौलमा, चुनावी कार्यक्रमभित्र जे जति समेटेर आए, जे जति कार्यक्रमहरू भित्र हामी सबै एकमुष्ट भएर अघि बढ्न सक्यौँ र त्यसकै प्रतिफल आज दार्जिलिङ पहाडले जुन एउटा जित हासिल गरेको छ, त्यो जितमा सर्वप्रथम जेएनएलएफ पार्टीका सुप्रिमो श्रीमान मोहन घिसिङ, उहाँले जुन पार्टीको दूरदर्शिता, एउटा पार्टीमाथि जुन एउटा त्याग र सही सोच लिएर जुन निर्णय लिनुभयो, त्यो निर्णयलाई सिरोपर गरेर जेएनएलएफका कर्मठ नेतृत्व श्री अजय बर्ज्यू, जसले त्यो निर्णयलाई जुन एउटा भूमिका बाँधेर काम गर्नुभयो र त्यो भूमिकाको आज जित भएको छ र त्यही जितलाई हामी जेएनएलएफ पुल बिजनबारी समष्टि कमिटीको पक्षबाट श्रीमान मोहन घिसिङ लगायत श्री अजय भट्ट सँगसँगै सम्पूर्ण नेतृत्ववर्गलाई हामी पुल बिजनबारी समष्टि कमिटीको पक्षबाट हार्दिक धन्यवाद र बधाई दिन चाहन्छौँ। त्यो सँगसँगै यो गोर्खा एकता अभियानभित्र जति पनि राजनैतिक पार्टीका नेतृत्ववृन्दहरूले सहभागिता जनाएर जे जति सहयोग पुर्याउनु भयो, जुन भूमिका निभाउनु भयो, दार्जिलिङ पहाडको सम्पूर्ण सङ्घ संस्था, बुद्धिजीवी, शिक्षक शिक्षिका, सरकारी अधिकारी वर्ग, कर्मचारी, खटिखाने मजदुर सबैले जे जति भूमिका निभाएर यो एक गोर्खा एकता अभियानमा सहभागी बने र त्यो सहभागिताको माध्यमबाट नै आज हामी जुन एउटा दार्जिलिङ पहाडमा पनि समस्त भारतवर्षलाई नै एउटा चुनौती दिँदै हामी गोर्खाहरू आज पनि एक छौँ भन्ने जुन सन्देश दिन सक्यौँ, त्यसको निम्ति हामी सबैलाई धन्यवाद टक्राउँछौँ। सँगसँगै दार्जिलिङ लोकसभा प्रार्थी अनि दार्जिलिङ विधानसभा उपचुनावका प्रार्थी श्री राजु विष्ट अनि श्री निरज जिम्बाज्यूलाई पनि हामी पुलबिमडारी समष्टि कमिटीको तर्फबाट हार्दिक बधाई टक्राउँदछौँ। र हामी पुलबिमडारी समष्टि जेएनएलएफ पार्टीको पक्षबाट के भन्न चाहन्छौँ भने दार्जिलिङ पहाडको शान्ति श्रृङ्खला गणतन्त्रको पक्षमा र गोर्खा हितको निम्ति जुन जन समुदायले जुन जनसमर्थन दिएको छ, त्यो जनसमर्थनलाई हामी सधैँ कदर गरेर अघि बढ्नेछौँ। त्यही जनसमर्थनलाई ध्यानमा दिएर जुन वर्तमान दार्जिलिङ पहाडमा जीटीए बङ्गाल सरकारले चलाइरहेको छ र त्यो जीटीए को मनोनित चेयरम्यान श्री अनित थापाज्यूले पनि जुन जनाधार उहाँहरूमा छैन, त्यो जनाधारलाई ध्यानमा दिएर नैतिक जिम्मेवारी लिँदै जीटीए को चेयरम्यानबाट रिजाइन गर्नुपर्छ भन्ने हामी पुलिमडारी समष्टिको तर्फबाट उहाँलाई आह्वान गर्छौँ। सँगसँगै बङ्गाल सरकारले पनि दार्जिलिङलाई एउटा जनाधारको पक्षलाई ध्यानमा राखेर सम्पूर्ण मतदाताहरूको, सम्पूर्ण नागरिकको मौलिक अधिकारलाई ध्यानमा राखेर बङ्गाल सरकारले तत्कालै जीटीए को चेयरम्यानको पदबाट अनित थापालाई हटाउनुपर्छ अनि दार्जिलिङमा एउटा प्रशासनिक सुदृढीकरण ल्याएर एउटा गणतान्त्रिक व्यवस्था लागू हुनुपर्छ, गराउनुपर्छ भन्ने हामी माग राख्छौँ। र अन्य धेरै कुराहरू हुँदाहुँदै पनि सबैलाई विशेष गरेर प्रशासनिक विभागका अधिकारीवर्गहरू, यहाँका नेतृत्ववृन्द सबैलाई, हाम्रा जनसाधारण सबैलाई हामी जेएनएलएफ पार्टी पुलिमडारी समष्टि कमिटीको पक्षबाट धेरै धेरै धन्यवाद टक्राउँदै समग्र पहाड अनि भारतभरि छरिएर बसेका गोर्खाहरू लगायत विश्वमा नै छरिएर बसेका गोर्खा जातिहरूलाई गोर्खा एकता अभियानमा अघि आएर आउँदो विभिन्न चुनौतीहरूलाई सामना गर्ने र सामना गर्नको लागि अघि आउने आह्वान गर्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।
नमस्कार, म पुलबिन्डर समष्टि जीएनएलएफ पार्टी भाइस प्रेसिडेन्ट म गाई सुब्बा र यो आज हाम्रो एउटा जुन चाहिँ एउटा विगत 2019 19 तारिकमा एउटा उपचुनाव भएको थियो र यो उपचुनावको विषयमा म केही दुई चार कुरा राख्न चाहन्दछु। र विशेष गरिकन यो उपचुनाव भए पश्चात जो गणना पनि भइसक्यो र जुन गणनामा परिणाम आएको छ र यो परिणाम एकदमै सन्तोषजनक छ। र यो सन्तोषजनक भएको खास कारण चाहिँ के छ भने दार्जिलिङ तराई डुवर्स जो जति भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूको एउटा हाम्रा महामहिम श्रीमान मोहन घिसिङज्यूले जुन चाहिँ एउटा गोर्खा एकता अभियान चलाउनु भएको थियो, त्यसैलाई सिरोपर गरेर आज को जीएनएलएफ, को गोरा के अरे गोजामुमो 2, को गोजामुमो 1, को तपाईँको अल्पसंख्यक समुदाय अथवा व्यापारी समुदाय अथवा मार्चेन्ट एसोसिएसन बिहारी समुदाय अथवा के अरे साइलेन्ट भोटर्सहरू सबैले यो गोर्खा एकता अभियानलाई सिरोपर गरेर आज पैसाले आफ्नो एउटा मत अधिकार किन्नु नसक्ने रहेछ भनेर एउटा प्रमाण साबुत भएको छ। र गोर्खाहरूलाई चाहिँ एउटा आफ्नो जाति चिनारी र पहिचानको लागि चाहिँ पैसा रुपे ठिका बिका कुनै एउटा के अरे सर्भिस कुनै कुरोले पनि सन्तोक नहुने रहेछ। तर गोर्खालाई चाहिँ आफ्नो पहिचानको लागि, आफ्नो स्वाभिमानको लागि चाहिँ एउटा एकता र जुन एउटा 19 तारिकको एउटा मत अधिकारले चाहिँ गोर्खाको शिर आज उच्च भएको छ। साँच्चै नै हामीलाई धन दौलत रुपे पैसा गाडी घोडा एभ्रिथिङ कुनै पनि कुरो भन्दा हाम्रो शिर उच्च हुनुमा चाहिँ हामी सेटिस्फाई रहेछौँ। र म एउटा भाइस प्रेसिडेन्टको हैसियतले, जीएनएलएफ पार्टीको हैसियतले यहाँको जति पनि गुप्ती रूपले भोट बीजेपी क्यान्डिडेट निरज जिम्बाज्यूलाई दिनुभयो, उहाँहरूलाई पनि जीएनएलएफ पार्टीको तर्फबाट उहाँहरूलाई छाती चिरेर मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अल्पसंख्यक समुदाय जो मुसलमान साथीहरू छन् उहाँहरूले पनि यो आज हाम्रो एउटा के अरे कार्यकर्ताहरूलाई हेरेर उहाँहरूले हाम्रो पनि एउटा मन राख्नु सँगसँगै आफ्नो मत अधिकार जीएनएलएफ पार्टीको क्यान्डिडेट अथवा गोजमुमो वान के अरे जीएनएलएफ पार्टी र भारतीय जनता पार्टीको एउटा मिलीभगत क्यान्डिडेट जो निरज जिम्बाज्यूलाई भारी मत बहुमत दिएर विजय गराउनु भयो र मार्चेन्ट एसोसिएसनले पनि त्यसरी नै योगदान दिनुभयो, बिहारी समुदायले पनि त्यसरी नै दिनुभयो। यहाँका साधारणभन्दा साधारण खटिखाने साथीभाइहरूले पनि यो हाम्रो एउटा कार्य प्रणालीलाई हेरेर अनि जीएनएलएफ पार्टीको शीर्ष नेताको जुन चाहिँ एउटा घोषणा, गोर्खा एकताको घोषणालाई सिरोपर गरेर जुन चाहिँ एउटा मत अधिकार दिनुभएको छ, यसमा पुल बिजनबारी समष्टि जीएनएलएफ पार्टी तथा सम्पूर्ण हरियो झण्डा प्रेमी हामी उहाँहरूलाई मुरीमुरी आन्तरिक हृदयबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। र जो हाम्रो प्रतिद्वन्द्वी विनय साथी हुनुहुन्थ्यो र उहाँलाई पनि भोलिको दिनमा झगडा गर्छ भने यो हरियो झण्डाले गरेको हुनेछ। उहाँलाई पनि हामी एकदमै भित्री आन्तरिक हृदयबाट उहाँलाई पनि welcome, उहाँलाई स्वागत जनाउन चाहन्छौँ। यो झण्डाले तपाईँलाई पनि बचाएको हुन्छ। र यहाँ जति पनि वरिपरि यो प्रतिद्वन्द्वीमा प्रचार प्रसारमा आउनुभयो, तपाईँहरूलाई पनि म नाम काट्न चाहदिनँ, तपाईँहरूलाई पनि हामी साँच्ची नै एउटा गोर्खे भावनाले हेर्न चाहन्छौँ। एउटा गोर्खेको नाताले तपाईँहरूलाई हामी यो घरभित्र तपाईँहरूको पनि सिट खाली छ, तपाईँहरू पनि आएर यो गोर्खे एकता अभियानलाई तपाईँहरूले पनि सँगाल्नु, सहयोग पुर्याउनुहोस् भनेर तपाईँहरूलाई पनि म स्वागत जनाउन चाहन्छु। र तपाईँहरू डराउने काम छैन, तरास हुने काम छैन। तपाईँहरू सबै हाम्रो काका हुनुहुन्छ, साथी हुनुहुन्छ, भाइ हुनुहुन्छ, भतिजो हुनुहुन्छ। सतीश पोखरेलजी, तपाईँ पनि मेरो साथी हुनुहुन्छ, तपाईँलाई म साथी भनेर सम्मान गर्छु। हुन त तपाईँले विगतमा यो हार स्वीकार कुनै पनि दिन हार स्वीकार गर्नु भएको थिएन र आजको दिन तपाईँले हार स्वीकार गर्नुभएको छ। हार स्वीकार गर्दा खोलामा गएर गीत गाएको आफूले मात्रै सुनिन्छ र आजको दिन तपाईँले हार स्वीकार गर्नुभएको छ, तर तपाईँलाई हामी होसियारी भन्दैनौँ, मुर्दाबाद भन्दैनौँ, म साथी भन्छु। र सम्पूर्ण जीएनएलएफ अनि जित्ने साथीहरूले पनि उहाँलाई पनि माया गरिदिनुहोस् भनेर म यो जित्ने पक्षलाई पनि शान्ति श्रृङ्खला कायम गर्नुहोस् भनेर म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु। र अब पुल बिजनबारी समष्टि जीएनएलएफ पार्टीले यो एउटा विजय उत्सव हामी केही दिन बाद हामी गर्नेछौँ र गर्दाखेरि हामी सर्वप्रथम त विनय साथीलाई पनि यहाँ निम्त्याएको हुनेछौँ, श्रीमान भाइलाई पनि हामी निम्त्याएकै हुनेछौँ, सतीश साथीलाई पनि हामी निम्त्याएको हुनेछौँ, प्रवक्ता अरुण भाइलाई पनि हामी निम्त्याएको हुनेछौँ र हामी अनित साथीलाई पनि निम्त्याएको हुनेछौँ र यो सहभागीमा तपाईँहरूलाई पनि निम्त्याएको हुनेछौँ। आइदिनुहोस्, खदामाला गरौँ, आदान प्रदान गरौँ, हाम्रो माया साटासाट गरौँ भन्दै म भाइस प्रेसिडेन्टको हैसियतले मेरो यो छोटो भनाइ, मेरो भनाइबाट तपाईँहरूलाई केही मन दुखो, केही तितोपन भए पनि म अगवै क्षमा चाहँदै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
जय गोर्खा, जय गोर्खाल्यान्ड, जय मोहन घिसिङ।